हेलो अनि नमस्ते सबैजनालाई हेरा नेप्सेमा। अनि आजको हाम्रो डेली ब्रेकडाउन भिडियोमा welcome सबैलाई है। र आजको बेसिकली म अघि भने चाहिँ हामीले आजको यो हाम्रो डेली क्यान्डल जुन फर्म भयो त्यो डेली क्यान्डलको ब्रेकडाउन गर्नेवाला छौँ र यसको ओभरअल हामीले कहाँसम्म हेर्ने होइन, अनि जस हिजो गरेको कुराहरूलाई कन्टिन्युएसन गर्नेवाला छौँ। त्यति लामो भिडियो म बनाउँदिनँ किनभने अलिकति समय टाइमको अभावले गर्दाखेरि। र हिजोको भिडियोमा चाहिँ कमेन्ट्सहरू गर्नुभएको थियो। एउटा कमेन्ट के थियो मैले जहाँसम्म सम्झेछु, लाइभ के अरे हजुरहरूले यो सिकाउनुहुन्छ कि नै भन्ने खालको क्वेसन गर्नुभएको थियो। अहिलेलाई त्यस्तो कोही सिकाउने प्लान चाहिँ छैन होइन, र सिकाइरहेको छौँ। बेसिकली भन्नुपर्दाखेरि लाइभमा आएको बेला तपाईँले सोध्नुभयो भने मैले भनिरहेकै छु। हरेक यो एभ्री हुन्छ नि क्यान्डल फर्मेसनमा मैले सेटअप लाइक कसरी मार्केटलाई हेरिरहेको छु त्यो कुरा सेयर गरिरहेको छु। सो यसरी नै मलाई फलो गर्दै जानुभयो भने तपाईँले ओभरअल कन्सेप्ट चाहिँ बुझ्नुहुन्छ जस्तो मान्छु मैले चाहिँ है। बट हुन्छ नि प्रपरली कोर्सै जस्तो बनाएर चाहिँ अहिले त्यस्तो टिच गर्ने प्लान चाहिँ छैन मेरो है। सो त्यसमा नि पछि भविष्यमा सोचौँला, अहिले चाहिँ अब त्यति नै हो। एन्ड अर्को एउटा जुन क्वेसन के थियो, ओके भोल्युमको कुरा आएको थियो अडियोको। ओभरअल मैले अडियो जहिले नि बढाएर नै राख्छु। 100% अडियोलाई मैले 200%सम्म बनाएर राखेको हुन्छु। So I will make 300 today होइन। र त्यो अडियोमा कुनै चेन्जेस आयो, आवाज काटिने यताउति हुने भइरहेछ भने कमेन्ट गर्नु होला, म करेक्ट गर्छु। मैले अरू मेरो डिफ्रेन्ट हुन्छ नि स्मार्टफोन भइहाल्यो, साथीहरूको फोनहरू भयो, ल्यापटपहरू सबैबाट अडियो चेक गर्दाखेरि अडियो वाइटीमा आएको छ। सायद हुन्छ नि बाहिर ओपनमा ब्याकग्राउन्ड नोइजमा हुँदाखेरि चाहिँ सानो सुनिन्छ कि अब म चाहिँ अब इयरफोन लाएर नै भिडियो हेर्नु भनेर सजेस्ट गर्छु। त्यो पनि आज 300मा बनाउँछु म अडियोलाई। केही इस्यु आयो भने चाहिँ कमेन्ट गर्नु होला है त। So yeah, let's get started. आजको डेली क्यान्डल बुलिस छ र मार्केट मिठो अगाडि बढिरहेको, सबैको के भन्छ यो एक हिसाबले राम्रै चलिरहेको छ भनौँ न होइन, अरू कुरा त के नै गर्नु छ र। सो ओभरअल हाम्रो आँखा यो 2860सम्म र यो 2860सम्म गइन्जेलसम्म हामीले कुनै सानो टाइम फ्रेममा इन्ट्री भेटाउँछौँ कि लिनको लागि भनिरहेको थियौँ हामीले होइन। बट स्ट्रक्चर मार्केट सिफ्ट भएको छैन अनि कुनै कन्डिसनहरू म्याच गरेको छैन। जस हुन्छ नि एक हिसाबले कुनै नो बाइङ कन्डिसनमा छ अहिलेलाई मार्केट होइन। मैले जहिले पनि भन्ने गर्छु, मार्केटले 3000 तोडोस् कि अल टाइम हाई नै तोडोस् मलाई मतलब भएन है। 3000 तोड्यो भने हामी त्यही अनुसारको ट्रेडिङ हुन्छ, 3000को हाम्रो अल टाइम हाई तोड्यो भने हामीले त्यही अनुसारको ट्रेड प्लान गर्छौँ। मार्केटले दिँदैन भने हामी चुप्प लाएर बस्छौँ। यसैलाई भन्छन् पेसेन्स। ट्रेडिङको मेन इम्पोर्टेन्ट पोइन्ट भनेकै यही हो। यसलाई फलो गर्न सक्नुहुन्न भने हजुर ट्रेडर हुन चाहिँ गाह्रै पर्न सक्छ, गाह्रै पर्छ भनौँ बरु डाइरेक्टली नै होइन। ओके, सो डेलीको क्यान्डल आज चिरफार गरौँ। हामीले लाइभमा मार्केटलाई कसरी प्रेडिक्ट गर्न सकिन्थ्यो, के कन्डिसन भइरहेको थियो त्यो हेरौँ। अब त्यसको लागि डाइरेक्टली हामी आवरली टाइम फ्रेममा जाऊँ, किनभने अभियसली हामीले त्यही आवरली टाइम फ्रेममा नै डिस्कस गरिरहेको हो है। हामी आवरलीभन्दा सानो टाइम फ्रेममा पनि जान सक्छौँ। आवरलीमा नि हामीले हेर्नुको रिजन भनेको यसमा प्रपर एक हिसाबले स्ट्रक्चर फलो हुन्छ, मार्केटले नेप्सेले फलो गर्छ। आवरली अर टु आवरली जेमा गर्दा पनि भयो। टु आवरको केसमा चाहिँ हाम्रो के हुन्छ, दुई दिन दुईवटा क्यान्डल हुन्छ नि त होइन, के अरे दुई दिन भन्न आएछ, डेली क्यान्डलको दुईवटा क्यान्डल हुन्छ नि त हामीसँग। सो यो पनि एउटा प्रपर राम्रो एक हिसाबले क्यान्डल फर्मेसन हो, लाइक हेर्न सकिन्छ, ट्रेस गर्न सकिन्छ भनौँ न एक हिसाबले मार्केटलाई होइन। टु आवरमा अलिकति फिल्टर हुन्छ यदि वान आवरमा केही क्याचाम्याचा छ भने होइन। त्यही अनुसार टाइम फ्रेम हजुरले एडजस्ट गर्ने हो मार्केट एनालाइसिस गर्ने बेलामा है। सो हामीले के राखेको थियौँ भने यसलाई मार्क गरेको थियौँ एन्ड किन मार्क गरेको थियौँ, यो ब्रेक हुनु भनेको हाम्रो एक हिसाबले यो ब्रेक गरेर मार्केटले कुनै सिनेरियो बिल्डअप गरेर अनि हामीलाई ट्रेडको प्लान भन्ने कुरा थियो एक हिसाबले, धेरै त होइन यहाँसम्मको लागि बाइङ कन्डिसन, तर त्यस्तो कुनै कन्डिसन यहाँ मार्केटले लाइक फलो नै गरेन होइन। अब 15 मिनटको बेसिसमा हामीले यहाँ हेर्न मिल्थ्यो इन्ट्री प्लान, नमिल्ने होइन, किनभने अभियसली तपाईँलाई थाहा छ कि अब यो बाइङ रेन्जमा पर्छ हाम्रो यहाँसम्मको रेन्ज भनेको होइन, अझ यहाँसम्म पर्छ I guess, correct mark गर्ने हो भने चाहिँ यहाँसम्म चाहिँ हाम्रो बाइङ एरिया थियो नि त होइन। सो यो केसमा हामीले सानो टाइम फ्रेममा, जति सानो टाइम फ्रेममा गएर हेरे पनि मिल्छ। अब 15-15 मिनटको टाइम फ्रेममा गएर हेर्ने हो भने यहाँ गएर हाम्रो ओकेमा एमएसएस भएको थियो, यसको नि हामीले डिस्कस गरिसक्यौँ होइन। र सानो एफभिजी छोडेको थियो हामीलाई, तर मार्केटले त्यो एफभिजीसम्म ट्याप गरेको छैन, ओके होइन। बट स्ट्रक्चर वाइज चाहिँ यहाँ गएर चेन्ज हुने हो बल्ल, जुन चाहिँ अहिलेसम्म मार्केटले गरेकै छैन होइन। कन्टिन्यू एक हिसाबले ऱ्याली अप गर्दै गयो जानलाई चाहिँ, बट हामीलाई त्यस्तो खालको कुनै के भयो त सिचुएसन बिल्डअप नै गरेन, बनाउँदै बनाएन भनौँ न होइन। र मार्केट गइरहेको छ। सो 15 मिनटमा त हामीले स्टडी गरे होइन, हावलीमा हो, हामीले सानो टाइम फ्रेममा नि हेर्न मिल्छ भन्ने कुरा हो। सो हावलीको बेसमा के थियो त भन्दाखेरि हामीसँग यहाँ डिस्प्लेसमेन्टहरू टन्नै थियो नि त। यो सबै के थियो त हाम्रो एरिया जहाँबाट चाहिँ मार्केटले फेरि के त डाउनवर्ड के थियो यहाँबाट हुनुपर्ने हो नि त होइन। बट यो नगरिकन मार्केटले के गर्यो त, मार्केटले स्लोली स्टेडिली यसलाई ब्रेक गर्दै गयो नि त होइन। यानि कि यो के भन्छ, यो कन्डिसन के हुँदैछ त, भायोलेट हुँदैछ। अब किन भन्दाखेरि प्रपरली मैले हिजोको भिडियोमा एक्सप्लेन गरिसकेँ कि किन यो मार्केटले रिस्पेक्ट गर्नुपर्छ if downward हो भने, यदि होइन भने मार्केटले यसलाई के गर्छ त, अभियसली भायोलेट गर्छ या डिसरेस्पेक्ट गर्छ, जे भने पनि भयो बुझ्ने भाषामा होइन। ओके, अनि हामीले कहाँसम्म थियौँ रे, म यसो सम्झन्छु है, त्यो भनेको थिएँ। ओके, सो जहाँसम्म मलाई लाग्छ मैले लास्टको पार्टमा छोड्ने बेलामा के भनेर छोडेको थिएँ भने मार्केटले यहाँ बनायो हामीलाई स्विङ हाई, अब बनाउँछ यहाँ स्विङ लो। र मैले भन्थेँ कि मार्केटले अब यहाँ गएर क्यान्डल स्टिक फर्मेसन गऱ्यो भने हाम्रो मार्केटले अपसाइड गऱ्यो भने के हुन्छ, स्विङ हाई भयो, स्विङ लो भयो, अब मार्केटले गएर स्विङ हाई बनाउँछ भन्थेँ। सो अहिलेको केसमा हाम्रो यत्रो यो जुन 1 2 3 4वटा क्यान्डल फर्मेसन भयो, त्यो चारवटा क्यान्डल फर्मेसनले हामीलाई के बनाएको छैन, स्विङ हाई बनाइसकेको छैन होइन। र यो क्यान्डलले एकचोटि ब्रेक गरेर माथि गइसकेपछि हामीसँग यहाँ केही पनि डेटा छैन, त्यो भएपछि हाम्रो यो लिक्विडिटी हन्ट हुन्छ भोलिको दिनमा भन्ने कन्डिसन थियो। सो त्यो पनि के भयो, मार्केटले पर्फेक्टली प्ले आउट गर्यो, करेक्ट। सो यहाँसम्म त सबैले बुझ्नुभयो पनि भयो होला। ल मेरो पोइन्टलाई राम्रोसँग नोट गर्नुभएको थियो भने आज मार्केटमा तपाईँले हेरेको भए त्यसलाई लाइभ एक्सपिरियन्स पनि गर्नुहुन्थ्यो, it's okay. तर मार्केटले कति गाह्रो मानेको एक हिसाबले हेर्ने हो भने डेली टाइम फ्रेममा यो एक दुईवटा क्यान्डल हो, तर 3 दिन लगाइसक्यो मार्केटले यो दुईवटा क्यान्डललाई कभर अप गर्न सकेको छैन, विकनेस के होइन, देखिन्छ नि त। सो ओके, अबको हामीले खासै यसमा कुरा गर्नुपर्ने के अरे कुरा गर्नुपर्ने खालको सिचुएसन भएकै छैन उनीहरूलाई। अब यो रिमुभ गरिदिन्छु किनभने हामी मार्केटलाई स्टडी गर्दै हो है। सो यहाँबाट हेर्दै आउनु पर्दाखेरि मार्केटले के गर्यो, डिस्प्लेसमेन्ट बनाउन थाल्यो होइन। र डिस्प्लेसमेन्ट बनाइसकेपछि मार्केटले यो रेन्जमा के गर्यो, ट्याप गर्यो, यहाँ हेर्न सक्छौँ होइन। ट्याप गरिसकेपछि मार्केट फेरि कन्टिन्यू अपबाट आयो। अप गइसकेपछि मार्केटले यहाँ गएर के बनायो, स्विङ हाई बनायो, इन्टरनल स्विङ हाई भनेर भने नि हुन्छ यसले तपाईँले। त्यो बनाइसकेपछि मार्केटले डाउनवर्ड कन्फर्म पनि गर्यो, PO3 पनि बनायो, तर यो PO3 fail भयो। किन फेल भयो त, कन्डिसन यहाँ हामीसँग थियो PO3लाई लाइक के भन्छ भने सपोर्ट, यो रिजेक्ट भनौँ न, हामीसँग यहाँ फेयर भ्याल्यु डिस्प्लेसमेन्ट भनौँ त्यो बनाएको थियो र यो कन्डिसन पनि मैले भनेको थिएँ। अब मोस्ट प्रोभाब्ली के हुन्छ त, मार्केटले 1 2 बनाइसक्यो, अब हुन्छ नि सानो टाइम फ्रेमको कन्डिसनमा गएर यो बेलामा हेरेको भने बुलिस थियो। यस्तो केसमा प्रायः जस्तो मार्केट ग्याप ओपन नै हुन्छ हाम्रो नेप्सेको केसमा भने, र त्यही नै भयो होइन। र त्यो भइसकेपछि के भयो त, मार्केटले माथि नै सस्टेन गर्यो। यहाँ हेर्नुहुन्छ भने माथि नै सस्टेन गर्यो र ओपनिङ माथि नै भए पनि हावरली क्लोजर माथि नै दियो। यति भएपछि के भयो त, एक हिसाबले यहाँ PO3 बन्यो, स्विङ लो पनि फर्म भयो। स्विङ लो फर्म भइसकेपछि अब मैले के भन्थेँ, यहाँबाट स्विङ लो फर्म हुन्छ, स्विङ लो फर्म भयो भने हाम्रो यो लिक्विडिटी टेक हुन्छ। सो यदि हामीले गएर हेर्ने हो भने के भयो त, मार्केटले ओपन यहाँ गर्यो होइन, ओपन गरिसकेपछि अभियसली अब हाम्रो यहाँ मार्केट अड्क्यो, किन अड्क्यो भन्ने ठान्नुहुन्छ भने रिजन छ हामीसँग। तपाईँले सानो टाइम फ्रेममा गएर हेरेको भने टाइम फ्रेम म्याटर्स र साइकल म्याटर गर्छ होइन, त्यो कुरा पनि हामीले बिर्सनु हुँदैन। यहीँ अड्काएर आफूलाई स्टेबल गरेर 15 मिनटको अनुसारको त्यो आफ्नो रेन्जेसलाई एकचोटि के गरे होल्ड हानिदिएर त्यसलाई डिसरेस्पेक्ट गरिसकेपछि अब मार्केटमा के रहेन, कुनै एउटा फियर रहेन, मार्केटलाई तल जाने कुनै एउटा फियर नभइसकेपछि एक गर्यो एन्ड then open भयो, ब्रेक गर्यो एन्ड डाउनवर्ड क्लोज भयो। अहिलेको कन्डिसन, सिम्पल कन्डिसन हाम्रो मार्केटको त्यही नै थियो होइन, त्यही नै भयो भनौँ न। त्यति गर्दा गर्दै पनि यसले हामीले मार्क गरेर राखेको एरियालाई अझै पनि के गर्न सकेन, ब्रेक गर्न सकेन। राइट here पख्नु है, म यो सबै फाल्छु पहिला। ओके, यो पनि हामीलाई थाहा छ, ठिकै छ। मार्कलाई यहाँसम्म छोडिदिउँ ताकि मार्केटले ट्याप गरेर प्ले आउट गरेर गइसकेको इन्डिकेसन हुन्छ हामीलाई होइन। सो माथि जाने बेलामा यहाँ हामीले हेर्ने भने सानो एउटा हामीलाई ग्याप बनाएर गएको छ। ओके फाइन, एउटा सानो ग्याप पनि बनाएर गएको छ र तर यसमा मार्केटले ट्याप गरेको छैन होइन, ट्याप गरेको छैन र लिक्विडिटी स्विप भएको छैन। अब यो लिक्विडिटी स्विप नभइसकेपछि के छ त यसमा, अबको कन्डिसन के त, अब के हेर्ने, के एक्सपेक्ट गर्ने त मार्केटमा होइन। अब मार्केटमा एक्सपेक्ट गर्ने भनेको एउटा रेन्ज यो हो। भने म यसको यहाँबाट यहाँसम्म मार्क गर्छु, अनि गएर सेटिङमा 0.5 मैले हटाएर छैन। सो यसलाई मार्क गरौँ अनि यसलाई रिमुभ गरिदिउँ, यो यसलाई नि कलर चेन्ज गरिदिउँ है एकचोटि। ओके, सो यो जुन रेन्ज छ नि डिस्प्लेसमेन्ट हो एक, I'm very very sorry, I'm very के हो त, यो हाम्रो 50% रेन्ज हो, यानि कि मार्केटको कुन के को 50% भन्नु पर्दाखेरि अभियसली मार्क गरेपछि थाहा पाइहाल्नु यो मुभको 50% हो यो। र 50% मुभ भनेको जहिले पनि मार्केटको प्रपर रिट्रेसमेन्ट कन्सिडर गर्छु मैले, र यो रेन्जबाट मार्केटमा सेल अफ क्रिएट हुन्छ यदि डाउनवर्ड हो भने, होइन भने मार्केटले कन्टिन्यू माथि जान्छ, तल आउँछ, हामीलाई इन्ट्री सेटअप बनाउँछ अनि मार्केट माथितिर लाग्छ। सो यो केसेस अफ सिनेरियो हुन्छ होइन। अब यसमा पनि अलिकति डिस्कसमा के अरे राम्ररीमा कुरा गरौँ। यो रेन्जेसहरू के थियो, यो 50% भन्दा तलको यो के थियो, डिस्काउन्ट रेन्ज, यानि कि यो रेन्जमा हामीले बाई गर्ने हो। अब यो माथिको के हो त यो होइन, एकुरेटली यसरीमा यो लेख्यौँ भने बुझ्नुहुन्छ प्रिमियम, यानि कि हाम्रो सेल गर्ने रेन्ज हो। यहाँबाट के हुन्छ त, मार्केट सेल हुन्छ। Simple premium and discount concept सबैलाई थाहा भएको कुरा हो। र यो रेन्ज हाम्रो के हो, यो रेन्ज के हो, सायद समवट यस्तो खालको कन्डिसन भएको थियो if you remember कुनै एउटा टाइम फ्रेममा। Let me check the volume first. यो रेन्जदेखि यो डाउनफलसम्ममा यसमा आयो रिसेन्ट भोल्युमको रेन्जको ओभरअल चेक गर्ने हो भने टपमा छ करेन्टली, फाइन ओके। सो त्यो हामीलाई कुनै युजफुल भएन अहिलेलाई। यसलाई कहाँ जाऊँ भने विकलीमा जाऊँ एकचोटि, र विकलीमा गएपछि म तपाईँहरूलाई एकचोटि फेरि देखाउँछु। कता गयो, यहाँबाट मार्केट फल भयो, यसको 50% समवेयर यहाँ थियो र त्यही 50%सँग के अलाइन छ त, अर्डर ब्लक अलाइन छ। यो अर्डर ब्लक किन हाम्रो लागि युजफुल हुन्छ, किनभने यो सेल साइड अर्डर ब्लक हो, यसले अब सेल जेनेरेट गर्छ। जब मार्केट यो रेन्जमा ट्याप भयो, मार्केट यहाँबाट फल भयो होइन, तर यो फलमा हामीलाई सपोर्ट गर्ने रेन्जेस थियो यहाँ, र मार्केटमा ओभरअल त्यस्तै खालको न्युज चलिरहेको थियो र मार्केट के भयो? बढ्यो, होइन? तर अबको केसमा, यो केसमा, सानो टाइम फ्रेमको केसमा हामीले इग्नोर गर्नु त भएन नि त, होइन, यो रेन्ज, किनभने यो ओबी त हो, होइन? किन यहाँबाट सेल जेनेरेट भएको हो। प्लस हामीलाई यहाँ के छोडेको छ? फेयर भ्यालु ग्याप पनि छोडेको छ, राइट? केमा छ यो? प्रिमियममा छ। Sell side order block with displacement केमा लाइस छ यो? केमा पर्छ यो? प्रिमियममा पर्छ। प्रिमियमको कन्सेप्ट के हो? सेलको कन्सेप्ट हो। के को बेसिसमा? यो होल डाउनफलको बेसिसमा, यति डाउनफलको बेसिसमा हामी सेलिङ रेन्जमा जाँदैछौँ। Simple logic. अब हामी हेरौँ थ्री क्यान्डल फर्मेसनको बेसिसमा मार्केटले स्ट्रक्चर बनाउँदै हिँडिरहेको बेसिसमा लो हाई लो बनाउँदै गइरहेको थाहा छ। अब मार्केटले हाई एप्रोच गर्दैछ भन्ने कुरा पनि हामीलाई थाहा छ। मार्केटले यहाँ पहिले यतापट्टिको रेन्ज भएको आफ्नो डिस्प्लेसमेन्टमा पहिले प्ले आउट गरिसक्यो, यो रेन्ज भाइलेट भइसक्यो भनेपछि मोस्ट लाइकली सिनेरियो के छ त? अब यहाँ अरू केही हेर्नु पर्दैन, मोस्ट लाइकली सिनेरियो मार्केटले यसलाई ब्रेक गर्छ या हन्ट गर्छ। अब यो हन्ट गरिसकेपछि हामीलाई यहाँ हडल छ प्रिमियम रेन्जमा। हामीसँग यहाँ डिस्काउन्ट रेन्ज अलरेडी मार्क छ। यसलाई म पुरै 4x गरिदिन्छु ताकि अलिकति थाहा होस्, हामी बाक्लो होस्। बाक्लो बनाइदिएपछि थाहा हुन्छ नि त। सो अब के छ त यसमा हेर्नुपर्ने कुरा, हामीले नोटिस गर्नुपर्ने कुरा के छ? हामीलाई थाहा छ कि 2860 डेली बेसिसमा के छ, हाम्रो मार्केटको पोटेन्सियली जानुपर्ने एरिया यहाँसम्म मात्रै हो। हामी यहाँबाट पनि अझै अपवर्ड एप्रोच गर्दै गयौँ भने हामीले हन्ट गर्ने लिक्विडिटी हामीसँग यहाँ छ, किनभने हावरलीमा के छ त? के अरे डेलीसँग कम्बाइन के हो यो? ओबी हो। यही ओबीको हाई नै हाम्रो डेली टाइम फ्रेममा के हो? फेयर भ्यालु ग्यापको स्टार्टिङ पोइन्ट हो, होइन? आउटर लेयरको के छ यहाँ? के हो यो? PO3 पनि हो भनेपछि लिक्विडिटी पनि हो। अब यहाँबाट के पोसिबल सिनेरियोजहरू छ त, होइन? के पोसिबल सिनेरियोजहरू छ हामीसँग अब यो रेन्जमा हेर्नलाई? एउटा मार्केट यसलाई एप्रोच गर्छ। अब यहाँसम्म आइसकेपछि यसलाई अभियसली हन्ट गर्छ यो लिक्विडिटीलाई, किनभने यो पनि PO3 हो, प्ले भइसक्यो, अब फर्केर आइरहेको छ। त्यो यो हाम्रो लागि अब मेन लिक्विडिटी स्पट हो। यहाँ थियो हामीसँग यही रेन्ज, तर मार्केटले 50% प्ले आउट गरिसक्यो र हावरलीलाई यदि हामीले 15 मिनटमा ब्रेक गरेर यसको भित्र अलिकति रिफाइन गर्ने हो भने हामीसँग यहाँ रिफाइन भर्जन पनि छ र रिफाइन भर्जनलाई पनि मार्केटले ब्रेक क्लोज गरिदिइसक्यो। सो यो स्विप हो नि, अब कुनै त्यस्तो खालको सिचुएसन अब स्विप नहुने केसेस पर्सेन्टेजको बेसिसमा भन्ने हो भने 20 to 30%, 70% chances भनेको यो स्विप हुन्छ, होइन? किनभने हामीले डिस्काउन्ट रेन्जलाई ट्याप पनि गर्नुपर्ने छ 50%, के अरे ए sorry like equilibrium, sorry whatever that is, यानि कि मिड पोइन्ट 50% अभियसली त्यति भनेर बुझ्नु। अनि यसले के हुन्छ त, अब यहाँसम्म जान्छ यो मार्केट। यहाँबाट यदि PO3 बन्यो भने मार्केटले स्ट्रक्चर यहाँ गएर बनायो भने मार्केट झर्छ र मार्केटलाई रोक्नलाई अब केवल एक मात्र पोइन्ट छ यो। यदि यो पोइन्टमा अब ओभरअल सिनेरियो कस्तो हुनसक्छ थाहा छ? मोस्ट लाइकली होइन, हामी डेलीको रेन्जमा पनि छ, अहिले डेलीको रेन्जसम्म पुग्नुपर्ने छ हाम्रो यो रेन्ज के अरे टार्गेट बेसिस अनुसार। सो मार्केट एक हिसाबले तलपट्टि पुल ब्याक आएर पनि मार्केट फेरि माथितिर आउला होइन, त्यो कन्डिसन हुनसक्छ। तर अहिलेलाई बाइङ कन्डिसन हामीलाई तलबाट केही पनि छोडेको छैन, केवल एउटा पोइन्ट छ अहिलेलाई अनटच्ड पोइन्ट भनेको यही मात्रै हो। अब यदि स्ट्रक्चर ब्रेक भयो भने यतापट्टिको योलाई ब्रेक गरेर मार्केटले तल आयो भने यो रेन्जमा एक ट्यापमा फेरि मार्केटले माथितिर एप्रोच गर्छ। अब त क्वेसन is कि यसले आफैले फेरि बनाउने रिसेन्ट हाईलाई ब्रेक गरेर यो रेन्जभित्र इम्ब्यालेन्स बनाउँछ कि नै। यो रेन्जभित्र इम्ब्यालेन्स बनायो भने हामी यो लिक्विडिटी स्विप गर्न बल्ल त्यहाँबाट ऱ्याली गर्छ।
यदि इम्ब्यालेन्स भएन भने फर्गेट अबाउट the daily, यसले डेलीतिर केही नगरिकन मार्केट तलतिर झर्छ, ओबीबाटै रिजेक्ट गर्छ। किनभने यो प्ले आउट हुन्छ, यो प्ले आउट भइसकेपछि यताबाट मार्केट फर्किन्छ, यहाँ डिस्प्लेसमेन्ट क्रिएट गर्न थाल्यो भने त अनि सक्यो। किनभने तलपट्टि यहाँ यता साइडमा रिस्पेक्ट गर्नुपर्ने केही पनि छैन, यहाँ चाहिँ हाम्रो हर्डल्सहरू क्रिएट हुन्छ। त्यति भएपछि मार्केटलाई झर्नको लागि सजिलो हुने भयो, केही अप्ठ्यारो बाधाहरू त्यहाँ नहुने भयो। अब अर्को पोइन्ट अफ भ्यू स्ट्रक्चरको बेसिसमा बुझ्नुभयो मार्केटले के गर्यो, फेरि एकचोटि भन्छु म। मार्केटले यहाँ के गर्यो, हाई बनायो, इन्टरनल भयो भने जे पनि भयो भने मार्केटले यो सानो टाइम फ्रेममा स्ट्रक्चर बनाउँदै थियो। स्विङ हाई बनाइसकेपछि मार्केटले स्विङ लो बनाउँछ भने मैले हिजो भनेको थिएँ, मोस्ट लाइकली यो दुईवटा हो। अब मार्केटले माथि बनाउँछ 1 2 3 र यो हाई टेक गर्छ। हाम्रो समवट गेस यही थियो र मार्केटले त्यही गर्यो। अब के भयो, स्विङ लो भयो, अब बनाउँदैछ मार्केटले स्विङ हाई। मार्केट माथि गयो नि, हाई क्लेम भएको छैन अझै, जबसम्म यस्तो स्विङ हाई बनाउँदैन। अब जब स्विङ हाई बन्छ बल्ल मार्केटले स्विङ लो बनाउँछ। हुनसक्छ कि त्यही स्विङ हाईसँग कनेक्टेड स्विङ लो बनाउन सक्छ, जस्तै यही अब यो क्यान्डलमा अलिकति कनेक्सन, यतापट्टिको क्यान्डलमा कनेक्सन हो, यो थर्ड क्यान्डलमा भनेको रहेनछ। यसमा चाहिँ बरु छुट्टै बनाएको छ होइन, एक यो छुट्टै अनि यो छुट्टै बनाएको छ, बट यही क्यान्डलसित कम्बाइनवाला पनि हुनसक्छ। त्यो कम्बाइनवाला हेर्ने हो भने यसमा देखिन्छ 2 आवरमा, हेर्नु यो 1 2 3, अब यसैलाई 1 फेरि 2 अनि फेरि 3 कम्बाइन भयो। यो मार्केटले ब्रेक गर्यो, स्ट्रङ्गर के छ पोसिबिलिटी अपवर्ड। हावरलीमा हामीलाई कुनै सिचुएसन बनेको थिएन, but if you go and check 2 आवरको time फ्रेममा अझ स्ट्रङ्गर छ। यसलाई रिफाइन गऱ्यौँ हामीले हावरलीमा, हामीसँग यो बाँकी रह्यो। अब 2 आवरलीमा हामीसँग यहाँ भोल्युम इम्ब्यालेन्स पनि बाँकी रह्यो, तर 2 आवरलीकोमा हामीले हेरेको छैनौँ, उसमा मात्रै हेरिरहेको छौँ, के भन्छन् अरे हावरलीमा स्ट्रक्चर म्यापिङ गरिरहेको छौँ। मैले दुईवटा टाइम फ्रेम तिनवटा टाइम फ्रेमलाई कम्बाइन गरेर यहाँ भन्दिनँ, अहिले कन्फ्युजन मात्रै क्रिएट हुन्छ। अहिलेलाई यति मात्रै कुरा गरौँ, किनभने यो हाम्रो स्विप हुन्छ कि, त्यही भएर त भन्दैछु नि त 2 आवरली त्यस्तै स्ट्रङ्गर भएको, स्ट्रङ्गर क्लोजर छ होइन। सो यो स्विप हुन्छ, यो स्विप पछि हामी मोस्ट लाइकली यो रेन्जमा ट्याप गर्छौँ 2822को लेभलमा। अब भोलिको दिनमा गर्छौँ कि गर्दैनौँ भन्ने कुरा केस हो, त्यो ट्याप गर्छौँ। त्यो गऱ्यौँ भने के हुन्छ त, त्यो ट्याप गरेर मार्केट यहाँ बस्ने बित्तिकै के हुन्छ, अब फ्र्याक्टल आउँछ यहाँ। स्विङ हाईको कन्सेप्ट थाहा छ, अब स्विङ हाई बनाउँछ अनि मार्केटले यो रेन्जमा आएर फेरि स्विङ लो बनाउन सक्छ अनि बल्ल यसको भित्र एप्रोच गर्ला। भोलि डाइरेक्टली गएन यहीँभित्र भने स्विङ हाई नै यहाँभित्र के अरे हाम्रो PO3 यो रेन्जमा बनाएन भने मार्केटले यतै बनायो भने फेरि यहाँ एप्रोच गर्छ अनि यहाँ जान्छ र त्यो गएर मार्केट के हुन्छ, भोलि बन्द हुन्छ। नो म्याटर what भोलि 2860 कटेर मार्केटले यस्तो ठुलो क्यान्डल बनाइ यो भित्र क्लोजर दिँदै दिँदैन, दिनै मिल्दैन कि टु बी अनेस्ट है। सो सबै कुरा भयो होइन। अब हामी के छ, डिस्काउन्टेड रेन्जको कुरा बुझ्नुभयो तपाईँले। अब त्यो हाँसो मजाक छोडेर यता डाइरेक्टली स्ट्रेट अब सिरियसली कुरा गरौँ। के छ, यो होल मार्केटको मुभमा हामी डिस्काउन्टेड रेन्जमा थियौँ, यानि कि हामी के थियो त, हाम्रो बाइङ एरिया थियो। अब हामी प्रिमियम रेन्जमा छिर्दैछौँ। प्रिमियम रेन्ज भनेको सेलिङ रेन्ज हो। डेलीको बेसिसमा हेर्ने हो भने हामी के छ त, माथि डिस्प्लेसमेन्ट छोडेर आएका छौँ सेल साइडमा। हामीलाई बाई साइडमा कुनै डिस्प्लेसमेन्ट छैन, देख्नुभयो त्यो पछाडि छैन, तर सेल साइडमा डिस्प्लेसमेन्ट छोडेर आएको छौँ। अब यसैलाई फेरि म कम्बाइन गर्छु। अब यो रेन्ज त बुझ्नुभयो है, मैले फालिदिएँ अहिलेलाई। अनि हाम्रो मोजनानी यहाँसम्म छ नि त कनेक्टेड, इन्टरकनेक्टेड यो सबै यहाँ यो लो पोइन्टबाट। सो यो इन्टरकनेक्सनलाई पनि सेपरेट हुन्छ यो एक हिसाबले, तर मैले कनेक्टै राखेको छु। हामीलाई एउटा जोन चाहिएको, पर्फेक्ट लेभल चाहिएको होइन, जुन जोन हाम्रो यो रेन्ज बनाउँछ। ओके, अब विकलीमा जाऊँ, किनभने सबै कुरा यो रेन्जमा सुरु हुन्छ, यो पोइन्टमा सुरु हुन्छ। यो मैले फालिदिएँ र म यो फेरि मार्क गर्छु। यो रेन्ज समवट यहाँ थियो, सो अरू कुनै प्रब्लम भएन। अनि यो हाम्रो रेन्ज, यो रेन्जलाई मार्क गरौँ हैन। यसलाई चाहिँ अलिकति पातलो गरिदिउँ र कलर चेन्ज गरिदिउँ रेडमा, ताकि हामीसँग यो रेन्जमा थाहा होस् कि डेलीको एफभिजी छ यो भित्र है। र यो हाम्रो मिडियम रेन्ज भइहाल्यो। अब जाऊँ विकलीमा। अब के गर्दैछ त विकलीले? डेलीले के गर्यो? डिस्प्लेसमेन्ट बनायो, मार्केट माथि जाँदैछ। भोलि के हो? विकली क्लोजर हो, यानि कि भोलि क्लोज, मार्केट क्लोज हुने बेलामा भोलि के बनाउँछ मार्केटले? के बनाउँछ मार्केटले? आफ्नो एउटा डिस्प्लेसमेन्ट बनाउँछ। आफ्नो एउटा के बनाउँछ त मार्केटले? अब डिस्प्लेसमेन्ट बनाउँछ। र मार्केटलाई यो फुल डिस्प्लेसमेन्ट कम्प्लिट गर्नबाट रोक्नलाई के छ भित्र? डेलीले आफ्नो एफभिजी बनाइसके। यदि यो डिस्प्लेसमेन्टलाई मार्केटले स्पाइक मात्रै लिएर गएर यहाँसम्म 2890को लेभलसम्ममा गएर स्पाइक मात्रै हानेर जता फर्केर बसे पनि फस्न सक्यो भने बाँच्यो, सकेन भने हामीले पावर अफ 3 विथ डिस्प्लेसमेन्ट भन्छौँ हैन। त्यसपछि कहानी अलिकति इन्ट्रेस्टिङ मोडमा छिर्छ। भोलि विकली क्यान्डल क्लोजर हो र मार्केट क्लोजरतिर दुकुर्छ, किनभने भोलिको उसमा उसले मार्केटले विकलीमा के गर्छ? विकलीको केसेसमा आफ्नो एउटा रेन्ज बनाउँछ भोलि। अब विकली कम्प्लिट भइसकेपछि, विकलीको हाम्रो यो मार्चको महिना कम्प्लिट भइसकेपछि फेरि मन्थमा सिफ्ट हुन्छ र मन्थले के गर्छ त? मन्थ के भयो? अहिले मन्थ हाम्रो कन्डिसन राम्रै चलिरहेको छ जस्तो हामीलाई चाहिएको हैन। अब यो मन्थले तलपट्टि हेर्नुहुन्छ भने कतै केही छोडेन, कम्प्लिटली आयो। यो विकली के को लागि आएको? यो विकली डेलीमा विकलीमा बनेका यी सब रेन्जेसहरूलाई कभर गर्न आएको। यहाँसम्म हेर्नुहुन्छ भने अलमोस्ट कभर गरिदिइसक्यो। अलिकति एफभिजी जस्तो छुटेको छ यहाँ यो रेन्जमा, तर एकचोटि यो एफभिजी कभर भइसक्यो, यतिको रेन्जले अब अर्कोचोटि मार्केट यहाँबाट कन्टिन्यू भयो भने यसलाई धान्दै धान्दैन। मन्थली बेसिसमा केही पनि छोडेन। मार्केट डाइरेक्टली बुलिस गएको भए यहाँ के हुन्थ्यो? यो रेन्जमा ग्याप बन्थ्यो। यो ग्याप बन्नु भनेको मार्केटलाई एकचोटि फेरि तल आयो भने सपोर्ट दिनु हो मार्केट माथिको लागि। तर इन्टेन्सन यदि मार्केटको अर्कै छ भने त्यसले तलतिरको फिल गर्छ र गरिदिइसके कि प्रिपरेसन स्टार्ट गरिसके भनौँ न एक हिसाबले। बट we hope कि मार्केट माथि नै जाओस्, सबैलाई फाइदा नै हामीले सोच्नु पऱ्यो, करेक्ट। सो डेलीको क्यान्डलको रन भइसक्यो, डेलीले आफ्नो काम गरिसक्यो र डेलीको टाइम फ्रेम यानि कि 5 डेजको मार्केट मुभले विकलीको अब काम कम्प्लिट हुनेवाला छ भोलि, र भोलि कम्प्लिट हुन्छ। भोलि एउटा डिसब्यालेन्स के अरे इम्ब्यालेन्स छोड्छ, डिस्प्लेसमेन्ट भनौँ न, सरी बोल्दा बोल्दै जिउरै लरबरायो, डिस्प्लेसमेन्ट छोड्छ यानि कि एफभिजी छोड्छ, जुन हाम्रो PO3 with एफभिजीको कन्सेप्ट यहाँ बन्छ। PO3 with FVG अब कहाँ बन्छ? ल अज्युम गरौँ कि यो डेलीकै लोसम्ममा जाला। Then माथिपट्टि हेरौँ भने PO3 FVG, okay, यसमा त मार्केटले ट्याप पनि एप्रोच पनि गरेको छैन, आफूले यहाँ नियर बनाएर यही रेन्जबाट सेलअप भएको छ, फाइन। अब अर्को केसमा हेर्ने हो भने PO3 FVG मार्केटले ट्याप गर्यो, okay, PO3 FVG tap done, अनि PO3 FVG market एकचोटि आयो ट्याप गर्यो झऱ्यो, फेरि यही रेन्जबाट फेरि रिझऱ्यो होइन, छोडिदिउँ एकचोटि। PO3 FVG मार्केटले त्यही रेन्जलाई टुक्क ट्याप गर्यो, सेल अफ भयो। यसमा छोडेको छैन तर इनसाइड बार क्यान्डल भएको छ PO3। अनि यो रेन्जबाट यहाँ सानो एफभिजी, यता अलिकति जुम गरेर हेर्ने हो भने मार्केटमा हडल आएको छ छनलाई, तर यो इनसाइड बार दुई दिनै इनसाइड बार भएर के अरे 2 हप्ता नै इनसाइड बार चलेको छ। सो we can't, यसमा पनि खासै त्यस्तो इम्ब्यालेन्स छोडेको छैन। PO3 आफैले यसमा हामीलाई अलिकति ग्याप करेक्ट दिएको छैन। PO3 F fair value gap दिएको छ एक हिसाबले, र मार्केटले यो रेन्जमा रियाक्सन लिएको छ।
तर पछाडिपट्टि हामीसँग धेरै सपोर्टिभ रेन्जेसहरू थियो, जस्तै भोल्युमको ग्याप थियो करेक्ट गर्नलाई, मार्केटलाई अप ट्रेन्ड लानलाई। सो किनभने बुलिस थियो, त्यो डाइरेक्टली यो PO3 fail खाने भयो यो रेन्जमा। बट बियरिस के अरे हाम्रो बियरिसको केसमा सिफ्ट भइसकेपछि फेरि कुनै नि PO3 र फेयर भ्याल्यु ग्यापले फेल खाएकै छैन, मार्केट झरिरहेकै छ। कन्डिसन त्यही नै हो। अहिले के भइरहेको छ, मार्केट कन्सोलिडेट छ, झर्ने फेजमा हो र यहाँ PO3 बन्यो भने पछाडिपट्टि सब बाँकी थियो। के बाँकी थियो? यो रेन्ज बाँकी थियो, हेर यो रेन्ज बाँकी थियो जहाँबाट यसलाई मार्केटलाई उठाउने थियो। मार्केटले स्ट्रेट यत्रो क्यान्डल फर्मेसन आयो अनि मार्केट गयो। जस्तो तरिकाले मार्केटले के भन्छ एक हिसाबले झरेको छ नि, त्यो हिसाबले नझरिकन बरु बिस्तारै बिस्तारै झरेर यहाँबाट बल्ल यो रेन्जबाट पिक लिएर स्ट्रङ्गर पिक लिनुपर्ने हो अपसाइडको लागि। यसको ट्याक्क अपोजिट गर्नुपर्ने हो मार्केटले, जुन अहिले डेली बेसिसमा यो गरिरहेको छ नि, सेम यो पारा यहाँ गर्नुपर्ने हो र बल्ल अनि यताको पारा यता गर्नुपर्ने हो कि ट्याक्क अपोजिट गरिरहेको छ मार्केटले। भन्न खोजेको कुरा त्यो हो। सो अब समरीमा जाऊँ। अब समरीको केसमा अब हामी स्विङ हाईको लागि एप्रोच गर्दैछौँ। स्विङ हाईको लागि एप्रोच गर्दैछौँ भनेपछि हामी we are trying to hunt this liquidity र यो लिक्विडिटी हन्ट गरिसकेपछि हामी आउँछौँ fair value gap connected OB र डिस्प्लेसमेन्टवालामा र यहाँबाट हामीले आफ्नो यो विकली एन्ड गर्छौँ यो रेन्जमा, हैन। सो यदि हामीले यहीँ स्विङ हाई बनायौँ भने हामीले यता पछाडि तल बनाएको एफभिजी बिर्सिनु भएन होला। यही एफभिजीमा ट्याप गरेर मार्केटले फेरि एकचोटि एप्रोच गर्छ र यो एप्रोचबाट मार्केटमा फल हामीले देख्न सक्छौँ। र भएन भने मार्केटले के गर्नु पर्यो, स्ट्रङली 290को जुन हाम्रो यो डेलीको जुन फेयर भ्याल्यु ग्यापको क्लोजर छ समवेयर राइट here, यो रेन्जमा कम्प्लिट गरिदियो भने यो सब यो के अरे डिस्प्लेसमेन्टलाई मार्केटले फिलअप गरिदिन्छ अनि त्यसपछि हामीसँग कुनै प्रब्लमै रहेन। अनि डाउनवर्ड हामीलाई ठुलो टाइम फ्रेममा डेलीमा एउटा ठुलो डिस्प्लेसमेन्ट पाइन्छ र त्यो पाइयो भने हामीलाई अनि बल्ल माथि 3000 अल टाइम हाई या अरू एप्रोच गर्नको लागि करेक्ट के हुन्छ त, एउटा सिनेरियो बिल्डअप हुन्छ। अदरवाइज त्यो खालको सिचुएसन छैन, हुँदैन भनौँ एक हिसाबले, होइन। सो अब हजुरहरूको आँखा यही रेन्जमा फोकस रहनुपर्छ र यसमा कस्तो खालको रियाक्सन आउँछ त्यो तपाईँले हेर्नुपर्छ। एन्ड या अहिले खासै त्यस्तो केही डिटेल कुरा गर्नु पनि थिएन, त्यो जस्ट कन्डिसन मात्रै मैले यहाँ बुझाउन खोजेँ। And hope I think you got what I wanted to tell you guys. Yeah त्यही नै हो। अब भोलि स्विङ हाईको लागि जान्छ। अब हजुरहरूलाई होमवर्क भनौँ, एक हिसाबले कन्सिडर गर्नुहोस् एज अ होमवर्क। तपाईँले यो स्विङ हाई फर्म भयो, correct, then swing low form भयो। अहिले यहाँ एउटा एफभिजी छोडेको छ, मार्केटले स्विङ हाई बनाउन जाँदैछ। अब यो स्विङ हाई यही जोनमा रिच गर्नु, 2822 रिच गर्नुभन्दा अगाडि यहीँ बनायो भने मार्केटले यो रेन्ज बनायो नि, यो यहाँबाट मार्केटले स्विङ फेरि लो बनाउँछ, फेरि माथि आउँछ, स्विङ हाई बनाउँछ, एन्ड then swing high भनेपछि त्यही हो। र तलपट्टि केही पनि तपाईँलाई सपोर्ट यस्तो फेयर भ्याल्यु ग्याप जस्तो केही सपोर्ट नछोडिकन मार्केटले यसरी स्विङ हाई बनाएको छ भने यो लिक्विडिटी, यो लिक्विडिटी एन्ड यो लिक्विडिटी तपाईँले हन्टिङ हेर्न सक्नुहुन्छ है। सो त्यही हो, भोलिको मार्केटमा तपाईँले त्यो कुरालाई नोटिस गर्ने एन्ड म भोलिको मार्केटको एनालिसिस ब्रेकडाउनमा अनि बल्ल डिस्कस गरौँला अरू कुराहरू चाहिँ है। सो यति नै हो, खासै केही छैन, त्यही पनि आधा घन्टाको भिडियो भइसक्यो र यहाँसम्म हेरेर तपाईँले बस्नुभयो भने होप कि तपाईँको टाइम पास भएको छैन है, केही न केही कुरा त बुझ्नुभयो, एटलिस्ट केही कुरा पाउनुभयो भोलिको मार्केटको सिनेरियो भोलिको मार्केटमा हेर्नको लागि। यदि त्यो हेर्नुभयो भने केही कुरा म यदि मेरो कन्सेप्ट राम्रो लागिरहेको छ भने मैले दिएको यस्तो स्मल टास्कहरूलाई फलो गर्नु, यो तपाईँहरूलाई नै आफूलाई हेल्पफुल हुने कुरा हो है त। यति भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस् नमस्ते, टाटा बाई बाई। र I am very very sorry, बिचमा यो बकवास धेरै गरेँ मैले होइन। अहिले त मेरो प्याटर्न पनि बुझिसक्नुभयो होला कि अब कुन कुन पोइन्टमा गएपछि स्किप गर्ने, कुन कुन पोइन्टमा गएपछि हेर्ने भन्ने कुरा त होइन।
मान्छे क्लेभर हुन्छ नि त। Okay, so yeah, I will see you in the next video. Tata, bye bye. अनि मैले यो भिडियो गर्दाखेरि त अभियसली गुड नाइटै होला। सो गुड नाइट, भोलि बिहान हेर्दै हुनुहुन्छ भने गुड मर्निङ है त। ल बाई।